तिनवटा क्वेसन भन्दा अरू मैले तपाईँहरूको अनुसार यहाँ के भन्छ, मैले जम्मा तिनवटा भन्दा टिपिनँ है। ल, यो स्क्रिन देख्नु भएको छ तपाईँहरूले?
देखिएको छ सर।
ल, अब यस्तो गरौँ, कुन कुन तपाईँलाई अप्ठ्यारो परेको त्यो हामी गर्दै गर्दै जान्छौँ। यहाँ सहजीकरण त्यो बिचबिचमा जहाँ जहाँ तपाईँहरू देख्नु हुँदैन मलाई बोलिहाल्नु होला। ल, अब यसमा क्रमशः यहाँ एक स्टेप हामी के गरौँ भने क्वेसन नम्बर 1बाटै अगाडि जाउँ कि कतिपय यहाँ यो क्लासमा नआएर पनि पछि यसैबाट होमवर्क गर्नुपर्ने हुन्छ। त्यस कारण अब तपाईँको एक्सर्साइज 5.1 को कोरिलेसन रिग्रेसन अन्तर्गत क्वेसन नम्बर 1 देखि 28 सम्मकै सोलुसन तपाईँहरू यो भिडियोमा पाउनुहुन्छ। त्यसको लागि अब धेरै साथीहरूले गरिसक्नु भएको छ। यहाँ क्वेसन नम्बर 14, 19, 24 तिनवटा क्वेसनको बारेमा तपाईँहरू बोल्नुभयो। अब त्यो तिनीहरू जाँदाखेरि एकछिन रोकिएर हामी हेरौँला। यो क्वेसन नम्बर 1 को सोलुसन थियो। अनि क्रमशः हेर्नुहोस्, यो क्वेसन नम्बर 2 मा रहेको first I number, second I number, third I नम्बरको सोलुसन थियो। अनि त्यस्तै गरी क्वेसन नम्बर 3 को सोलुसन, अनि त्यस्तै गरी क्वेसन नम्बर 4 को सोलुसन, अनि क्वेसन नम्बर 5, अनि त्यस्तै गरी क्वेसन नम्बर 6 पनि यहीँनिर सुरु रहेछ होइन। क्वेसन नम्बर 5 अनि 6, त्यसबाट क्वेसन नम्बर 7, त्यस्तै गरी क्वेसन नम्बर 8, अनि क्वेसन नम्बर 8 मा ए र बी रहेछ होइन। क्वेसन नम्बर 8 को बी, क्वेसन नम्बर 9 को ए, क्वेसन नम्बर 9 को बी, त्यसै गरी क्वेसन नम्बर 10 को ए, क्वेसन नम्बर 10 को B, question number 11, question number 12।
फेरि 12 को यसो बुझाइदिनु त।
क्वेसन नम्बर 12 मा जाँदै गर्दाखेरि तपाईँलाई यहाँ यसले दिएको पहिला क्वेसनमा भएको इन्फर्मेसन बुझ्नुहोस् कि जस्तो 12 मा के के छ प्रष्ट रूपमा तपाईँहरूलाई सिम्बल आफै दिएको छ। यो माथि भएका सिम्बलहरू के गरेको यहाँ दिएको कुराहरू सारेको मात्र हो, त्यसलाई अन्यथा छैन है। यो माथि यहाँ जे जे दिएको छ नि त्यो सबै सार्यो, तर दिने बेला के दिएको छ भने हामीले x1, x2 र x3 मा पढेका थियौँ, यसले x0, x1 र x2 मा दिएको छ। अब त्यही सफिक्स मात्र चेन्ज गरेर जस्तो 1 को ठाउँमा 0, 0 को ठाउँमा 1 राखेर जस्तो 1 2 भन्ने ठाउँमा 0 1 बनाउन त सकिन्छ नि। एक स्टेप तपाईँ R12 को फर्मुला लेख्नुहोस्, अनि R12 को फर्मुला लेखिसके पछाडि 1 को ठाउँमा 0 राख्नुहोस्, 2 को ठाउँमा 1 राख्ने हो भने यो फर्मुला आइपुग्छ कि तपाईँले जे जान्नुभएको थियो यही फर्मुला आइपुग्ने हुनाले अब हामीले के गर्ने, यो 1 2 मा जे घोक्नुभयो त्यसलाई हामीले चाहिँ 0 1 मा चेन्ज गरेर यो लेखेको, यो डाइरेक्ट मेथडको फर्मुला हो। यहाँ भएका यी क्यापिटल एक्समा भ्यालुहरू भएको हुनाले त्यो फर्मुला लगाउने, अरू त क्यालकुलेटरले काम गर्ने न, अरू यहाँ केही छैन त्यस्तो अन्यथा। अब 0 1 हुनु पऱ्यो, 0 2 हुनु पऱ्यो अनि 1 2 हुनु पऱ्यो, यो तिनवटा त्यो फर्स्ट अर्डर रिग्रेसन कोएफिसिएन्टहरू पहिला निकाल्ने। अब त्यो निकालिसके पछाडि हामी के गर्नुपर्छ त, हामीलाई यसले सोधेको कुरा जे सोध्छ हामी त्यतातिर जानु पऱ्यो। अब यसले के सोधेको रहेछ त क्वेसन नम्बर 12 मा भने फाइन्ड भनेको छ प्रष्टै R0.12 को होल स्क्वायर भनेपछि यो मल्टिपल कोरिलेसन कोएफिसिएन्ट 1 र 2 इन्डिपेन्डेन्ट भ्यारिएबल, 0 डिपेन्डेन्ट भ्यारिएबल भएको बेलामा भनेपछि सुरुकै कोरिलेसन कोएफिसिएन्ट निकाल भनेको छ आर स्क्वायर। यो भनेको यो के भन्छ कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्थ्यो स्क्वायर गर्न साथ होइन। अनि त्यसपछि त्यसलाई इन्टरप्रेट पनि गर्न सकिन्थ्यो कि 1 र 2 ले x1 र x2 ले x0 लाई कति प्रभाव पार्न सक्छ, कति पर्सेन्ट एक्सप्लेन गर्न सक्छ भन्ने कुरा यसले दिन्थ्यो। हो, त्यही कुरा अब हामी त्यो निकालिसकेपछि एक्सप्लेन गर्नु पर्यो।
हेर्नुहोस् है, अब हामीले R01 निकाल्यौँ, R02 निकाल्यौँ, R12 निकाल्यौँ, अनि क्रमशः R012 को जस्तो स्क्वायर गऱ्यौँ भने रुट हटाएर लेख्ने नै हो। यसलाई स्क्वायर गर्दै गर्दा 0.726 आएछ। यसलाई 72.6% भन्न सकिन्छ। अब त्यसो भने के गर्नु चाहिँ X0 X1 र X2मा कति पर्सेन्ट डिपेन्ड गर्दो रहेछ भन्दा 72.6% यसको टोटल भेरिएसन, अर्थात् त्यो मुभ हुँदो रहेछ क्या, एउटा चल्दा अर्को चल्ने भनेको त्यो X2 र X3, X1 र X2लाई के हुन्छ चलाउँदै गर्दाखेरि X0 यति पर्सेन्ट प्रभावित हुन्छ भनेर यहाँ कमेन्ट गरेँ। के छ यसमा त्यति धेरै त यतै सफिक्स मात्र छ, फरक अरू केही छैन। अरू के छ यसमा मैले फेरि यसलाई एक्सप्लेन गर्नु पर्ला र कसले सोध्नु भएको थियो बोल्नुहोस् त।
भयो सर।
त्यो त यहाँ सफिक्स मात्र, अरू केही पनि छैन। अनि क्वेसन नम्बर 13को सोल्युसन यहाँ छ। यसरी क्रमशः यो क्वेसनहरू लामा हुन्, यी गाह्रा हुँदैनन्, कहिलेकाहीँ क्यालकुलेसन गर्ने क्रममा एउटाको भ्यालु गलत आयो भने अनि कन्क्लुजन गलतमा पुगिन्छ। अनि त्यही अनुसार अब कतिपय तपाईँहरू भन्नु
सर, यो सर, 10को ए एकचोटि भनिदिनु न।
10को ए
क्वेसन भनिदिनुहुन्छ सर, बुझाइ पढेर सल्युसन नदिनु।
ठिक छ। 10को एमा हेर्नु न, क्रमशः X0, X1 र X2 दिएको छ। यसले के सोध्छ त भन्दाखेरि calculate the partial correlation coefficient 0 1.2, 0 2.1, 0 के अरे 1 2.0। यो पार्सियल कोरिलेसन कोएफिसिएन्ट तिनटै निकाल्न भनेको छ, अरू केही नै भनेको छैन 10को एमा। पार्सियल कोरिलेसनको लागि पहिला त जेरो अर्डर यो कोरिलेसन कोएफिसिएन्ट त निकाल्नै पर्यो, भनेको R01 R02। यसमा पनि के भयो त यिनी सफिक्सहरू तपाईँ 1 2 3मा घोक्नु भएको थियो होला, अब यहाँ 0 1 2मा राख्यो, त्यही भएर गाह्रो पऱ्यो कि अरू त त्यस्तो छैन केही पनि। यो सबै जेरो अर्डरको निकालिसके पछाडि R01.2 गर्दै गर्दा यहाँ लगेर त यो फर्मुला लगाएको न, अरू के छ र। यसलाई क्यालकुलेसनमा कहीँनिर बिग्रियो होला तपाईँहरू। यो 0.89 आउँदो रहेछ एउटा, अर्को 0.19, अर्को 0.06 भन्ने आउँदो रहेछ। अब तपाईँले सोधै मध्येको चाहिँ 14 थियो, जस्तो यो 11को सर्टकट मेथड अनुसार अगाडि हामी कतिसम्म पुगेका थियौँ, 10सम्म पुगेका थियौँ होइन। अब 10को डाइरेक्ट मेथड अनुसार गरेको रहेछौँ, अनि ए पनि बी पनि। 11को चाहिँ सर्टकट मेथड, किन त्यसको एक्चुअल मिन आउँदो रहेछ एउटा 9, अर्को 54, अर्को 62 आउने हो भने यसलाई सर्टकट मेथड अनुसार जान सकियो, डाइरेक्ट मेथड अनुसार गर्न पनि सक्नुहुन्छ तपाईँहरू, यसलाई अन्यथा छैन, जुन इच्छा लाग्छ त्यही मेथड चुज गर्नु होला। आखिर लास्टमा एन्सर एउटै आइपुगेको हुन्छ। अनि त्यस्तै गरी क्वेसन नम्बर 12, यसलाई हामी डाइरेक्ट मेथड अनुसार, त्यहाँ सफिक्स मात्र चेन्ज थियो। क्वेसन नम्बर 13 रिग्रेसन इक्वेसन भयो। अब यो इक्वेसन सल्भ गर्ने बेला अलि लामो हुन्छ, त्यति मात्र फरक, अरू केही पनि छैन। अब तपाईँहरूले सोध्नु भएको थियो क्वेसन नम्बर 14मा। अब क्वेसन नम्बर 14ले के भन्छ भन्दा from the following given equation calculate the least square equations of x1 on x2 and x3। X1 को x2 र x3 मा लिस्ट स्क्वायर मेथड अनुसार रिग्रेसन इक्वेसन निकाल भनेर छ, अरू केही पनि भनेको छैन। तर यसले दिने बेला के दिएको छ भने स्मल x1, x2 र x3 जुन एक्चुअल मिन मेथड अनुसारका भ्यालुहरू उसले दिएको छ। अब यहाँ ती माथि दिएको small x1, x2, x3 भनेका एक्चुअल मिन मेथडका बाट आएका भ्यारिएबलहरू हुन्। यी भ्यालु दिएको छ भनेपछि अब हामी जानु पऱ्यो एक्चुअल मिन मेथड अनुसार जानु पऱ्यो। त्यसको लागि अब एक्चुअल मिन मेथड अनुसारको फर्मुला त याद गरिदिनु पऱ्यो, यहाँ त तोकिसके पछाडि त त्यो भनेको x1लाई x2 र x3मा व्यक्त गर्ने रिग्रेसन इक्वेसन भनेको के थियो, small x1 equal to b1 x2 plus b2 x3 भन्ने थियो। यो फर्मुला याद गर्नु थियो। जहाँ b1 र b2 कसरी निकालिन्थ्यो, दुईवटा इक्वेसन सल्भ गरेर निकाल्न सकिन्थ्यो। त्यो दुईवटा इक्वेसन भनेको के के थिए, मैले यहाँ मार्क गरेको देख्नु भएको छ तपाईँहरू, कहिलेकाहीँ स्क्रिनमा लेखेको देखिँदैन।
छ सर।
ल यो मैले यहाँ जहाँ मार्क गरिरहेको छु नि, x1 equal to b1 x2 plus b2 x3 भन्ने इक्वेसन निकाल्नु पऱ्यो। कतिखेर भन्दाखेरि b1 र b2 यो दुईवटा इक्वेसन सल्भ गरेर आइसके पछाडि यहाँ b1 र b2 राखेपछि हामीलाई चाहिएको लिस्ट स्क्वायर मेथडको रिग्रेसन इक्वेसन आउँछ। अब यसको लागि त तपाईँ स्मल x1 x2 यहाँ माथि छँदैछ, त्यस्तै गरी x1 x3 हामीलाई चाहिएको भ्यालु सबै छ कि यो माथिबाट लगेर भ्यालु राख्ने, यहाँ राखिसकेपछि के भयो, यो इक्वेसन 2 र 3 आउँछ, 2 र 3लाई सल्भ गर्ने अनि के आउँछ, b1 र b2 को भ्यालु आउँछ। लगेर कहाँ राख्नु पऱ्यो, इक्वेसन 1मा राख्नु पऱ्यो। हामीलाई सोधेको त के हो त? रिग्रेसन इक्वेसन निकाल्न भनेको छ। हो, त्यो रिग्रेसन इक्वेसन आइपुग्छ। यहाँ भ्यालु निकाल्दै गर्दाखेरि के भयो? B1 र B2। अब मैले चाहिँ यहाँ लगेर राख्दा बित्तिकै आउँछ भने एकछिन हेर्नुहोस् है, यो यहाँ लगेर भ्यालु राख्दाखेरि स्मल x1 र स्मल x2 small x3मा regression equation आउँछ। त हामीले निकाल्नु पर्ने त के भन्दा एक्चुअल भेरिएबल भनेको त capital X1, capital X2 र क्यापिटल X3 हो। त्यस कारण अब स्मल x1 भनेको ठाउँमा के राख्नु पर्यो? यहाँ माथि नै छ क्या, उसले आफै क्वेसनमै दिएको छ। स्मल x1 भनेको ठाउँमा x1 minus x1 बार, जहाँ x1 bar x2 bar x3 bar भनेको यसले आफै दिएको छ। x1 बार भनेको ठाउँ 48 राख्ने, अनि स्मल x2 भनेको x2 minus x2 बार भनेर दिएको छ, x2 बार भनेको यहाँ कति 8 राख्ने, अनि x3 भनेको x3 minus x3 बार भनेर राखिदिने, जसमा x3 भनेको 1330 भनेर राखिदिने। त्यो राखिसकेपछि हाम्रो के आउँछ भन्दा बल्ल एक्चुअल रिग्रेसन इक्वेसन आइपुग्छ रियल भेरिएबलमा। x1 x2 x3 भनेको यसका रियल भेरिएबल थिए। यहाँ त्यही गरेको छ हेर्नुहोस्, जब भ्यालु आइसके पछाडि यो यहाँ लेख्ने बेलामा गल्ती भएर हो, कहिलेकाहीँ त्यो लेख्दै गर्दाखेरि माथिबाट कपी पेस्ट गर्नै पर्ने हुन्छ। कपी पेस्ट गर्दाखेरि जस्तै यहाँ यो स्मल x1 बार हो, यहाँ मैले क्यापिटल x1को क्याप हो, यसमा मैले क्यापिटल x1 लेखेको छु। यो एक्चुली तपाईँहरू सच्याएर हेरिदिनु होला। अब यो स्मल x1 बार क्याप भनेको के हुन्छ त capital X1 cap minus x1 bar हो क्या। अनि अर्को स्मल x2 भनेको x2 minus x2 bar, small x3 भनेको x3 minus x3 बार। यसलाई अब क्यालकुलेसन गर्दै जानुहोस्। x1 cap भनेको x2 र x3मा यति आउँदो रहेछ। यो नै के हो त required regression equation of x1 on x2 and x3 भन्ने हुन्छ। यसमा त्यति धेरै उ छैन, कहीँनिर मिस्टेक भयो होला तपाईँहरूको, यो झुकिनु पर्ने जस्तो चाहिँ छैन। अब अर्को छ क्वेसन नम्बर 15। अब तपाईँहरू 19मा सोध्दै हुनुहुन्थ्यो, 15मा डाइरेक्ट मेथड रहेछ। अब यसमा त इक्वेसन सल्भ गर्न जानै पुग्छ होइन, त्यहाँ लगेर राखिदिनुहोस्। अनि उसले सोधेको कुरामा हामी सजिलै कन्क्लुजनमा पुग्न सक्छौँ। अब यहाँ त के बनाएर छ 15मा भन्दाखेरि estimate the value of x1 where x2 and x3 are given. x2 र x3 दिएर x1 निकाल भनेपछि इक्वेसन निकालेपछि अन्तिममा एउटा भ्यालु गेस गर्नुपर्ने रहेछ। यहाँ इक्वेसन आइसक्यो, यो इक्वेसन आइसकेपछि के गर्यो, x2को ठाउँमा 50 राख्ने, x3को ठाउँमा 100 राखेपछि x1 आउँछ। यो नै हामीले गेस गरिएको भ्यालु हो। अनि त्यस्तै गरी अब यसैको अर्को क्वेसन 16को ए नम्बर है, यो 16को ए र बी दुईवटा रहेछ। एमा चाहिँ x0को x1 र x2मा रिग्रेसन इक्वेसन निकाल भनेको छ। बीमा compute the coefficient of multiple determination and interpret the result भनेको छ। अनि त्यसपछि त्यसको स्क्वायर गरेर रिजल्टलाई इन्टरप्रेट गर्न भनेको हुनाले पहिला त यसको एक्चुअल मिन मेथड अनुसार निकाल्न सकिँदो रहेछ, किनकि यसो चेक गर्दा बित्तिकै एउटा 11 आयो, अर्को 4 आयो, अर्को 5 आयो भने अब एक्चुअल मिन मेथड अनुसार रिग्रेसन इक्वेसन निकाल्ने। तपाईँ डाइरेक्ट मेथड अनुसार गएको भने फरक पर्दैन। अनि त्यस पछाडि भ्यालु गेस गर्ने, अनि अन्तिममा मल्टिपल डिटर्मिनेसन निकालेर कमेन्ट गर्ने। अब यो इक्वेसन त आइसक्यो, इक्वेसन आइसके पछाडि अब पछि लास्टमा पहिला इक्वेसन सोधेको छ, एउटा क्वेसनको एन्सर भइसक्यो ए नम्बरमा। दोस्रोमा फेरि के छ, मल्टिपल डिटर्मिनेसनको कोएफिसिएन्ट सोधेको हुनाले त्यसको फर्मुला लगाएर हामी अगाडि बढ्न सक्यौँ, जहाँनिर 97.2% यसले प्रभावमा पार्न सक्छ अरे। x2 र x1 र x2ले x0लाई प्रभाव पार्ने, यहाँ सफिक्स पनि फरक फरक रहेछन् है, त्यही अनुसार अगाडि जान सक्यो। किन आफै क्वेसनले सफिक्स तोकिदियो भने अलिअलि चेन्ज गर्न सिक्नु पऱ्यो, नत्र त हामीलाई चाहिए अनुसार x1 x2 x3 माने भइहाल्छ, नत्र अब यसमा आफै तोकेको रहेछ। त्यस्तै गरी यसको बी नम्बरको हामी सक्यौँ। अब 17मा हेरौँ। अब 17मा के भन्छ, यो क्वेसन नम्बर 17ले भनेको के हो भने what will be the productivity if input will be 12 and labour 65। Input र लेबर उसले आफूले दिएको रहेछ। अब हामीलाई प्रोडक्टिभिटी, यहाँ तिनवटा भेरिएबल छन्, तपाईँहरूको बुक साथमै छ होला। पहिलो भेरिएबल प्रोडक्टिभिटी, दोस्रो इनपुट, तेस्रो लेबर। भनेपछि त हामीले त लेबर र इनपुट यो दुईवटा दियो भने x2 र x3 दिएको छ। प्रोडक्टिभिटीलाई x1 मान्नुहोस्, इनपुटलाई x2 मान्नुहोस्, लेबरलाई चाहिँ x3 मान्नुहोस्। अब त तपाईँलाई चाहे अनुसारको इक्वेसन आइहाल्छ। त्यो सिधै डाइरेक्ट मेथडै अगाडि जान के अरे अब यसको एक्चुअल मिनमा चाहिँ कुनै डेसिमल आएर इरर आउला, त्यही अनुसार अगाडि जानुहुन्छ तपाईँहरू। अब एक्स वान यो डाइरेक्ट मेथड अनुसार के छ, x one equal to a one plus b one x two plus b three x three भन्ने फर्मुला अब त याद गरिसक्नु भएको छ। जहाँ ए वान बी वान र बी टू कसरी निकाल्ने भन्दाखेरि यो तिनवटा इक्वेसन सल्भ गरेर निकाल्ने। अब तपाईँहरूको लागि बाध्यता नै यही थियो कि डाइरेक्ट मेथड अनुसार मल्टिपल रिग्रेसन इक्वेसन निकाल्नको लागि एक्स वान भनेको एक्स वान एक्स टू र एक्स थ्रीमा हेर्दाखेरि फेरि एक्स वानको एक्स टू र एक्स थ्रीमा भएको इक्वेसन भनेको x one equal to a one plus b one x two plus b two x three भन्ने थियो। अब त्यो इक्वेसन सम्झिसकेपछि यति मात्र सम्झेर पुग्ने थिएन कि तपाईँ इक्वेसन त सम्झनु नै भयो। यो भित्र चाहिने तिनवटा कन्सट्यान्टहरू छन् नि, ए वान बी वान र बी टू हो। त्यो तिनवटा कन्सट्यान्ट निकाल्नको लागि हामीलाई तिनवटा इक्वेसन चाहिन्थ्यो। यो तिनवटा इक्वेसन सम्झिकन यहाँबाट सल्भ गरेर ल्याएर ए वान बी वान र बी टूको भ्यालु यहाँ राखेपछि मात्र बल्ल रिग्रेसन इक्वेसन आउँथ्यो। अब 17मा के भनेको छ, भ्यालु गेस गर्न भनेको छ। भ्यालु गेस गर्नलाई एक्स टू र एक्स थ्री दिएको छ। जब एक्स टू र एक्स थ्री दिएर एक्स वानको भ्यालु गेस गर्न भन्छ भने हामीलाई चाहियो multiple regression equation of x one on x two and x three, त्यो माथि लेखिएको छ। यिनीहरूलाई सल्भ गर्न यो इक्वेसन चाहिन्थ्यो, त्यसको लागि यो इक्वेसनको लागि यो टेबल चाहिन्छ। त्यसपछि यहाँ लगेर राखेपछि इक्वेसन 1 आउँछ, 2 आउँछ, 3 आउँछ। यो टेबलको भ्यालु लगेर माथिका यी तिनवटा इक्वेसनमा राखिएको। अब यो सल्भ गर्ने काम तपाईँहरूको, सल्भ गर्ने विभिन्न आइडियाहरू छन्, जुन आइडिया इच्छा लाग्छ त्यो आइडिया तपाईँ गर्न सक्नुहुन्छ। मैले अब यसमा सबैमा इलिमिनेसन मेथड थियो, एउटा फरक तरिकाले गरौँ न भन्दा तपाईँहरू बिबिएस फर्स्टमा अथवा बिबिए थर्ड सेमेस्टरमा पढ्नु भएको थियो नि, क्रामर्स रुलबाट नि सल्भ गर्न सकिन्छ भनेर। हो, त्यो क्रामर्स रुल पहिला डेल्टा निकाल्छौँ अनि delta 1 delta 2 delta 3 त्यो डिटेलमा पहिला पढ्नु भएको छ। अनि त्यसपछि त्यहाँबाट ए वान भनेको delta 1 by delta, b one भनेको डेल्टा 2 बाई डेल्टा र बी टू भनेको डेल्टा 3 बाई डेल्टा। हामी एक्स वाइ जेड निकाल्छौँ कि पहिला स्मल एक्स वाइ जेड चाहिँ तिनवटा इक्वेसन सल्भ गरेर निकाल्छौँ, त्यसै गरी निकालेको। अब सल्भ गरेर निकालेको भ्यालुहरू राख्नु भने रिग्रेसन इक्वेसन आउँछ। पहिलो क्वेसनले भ्यालु गेस गर्न भनेको छ, हामी भ्यालु गेस गरौँ। दोस्रो क्वेसनले कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकालेर एक्सप्लेन गर्न भनेको छ। अब त्यो coefficient of multiple determination 65.8% आउने भयो, अब त्यसलाई एक्सप्लेन गरिदिएँ अनि क्वेसन नम्बर 17 सकिन्छ। त्यस पछाडि क्वेसन नम्बर 18मा यो तपाईँहरू सोझे मध्येको क्वेसन 19 हो। ल 18 पनि त्यो डाइरेक्ट मेथड अनुसार गएपछि यसलाई अन्यथा छैन, तपाईँहरू गइहाल्नुहुन्छ। यो पनि 18मा नि हामी क्रामर्स रुल नै प्रयोग गरेर अगाडि गएका छौँ। अब क्वेसन नम्बर 19, अब क्वेसन नम्बर 19ले के भनेको छ एकपटक हेर्नुहोस्। अब पक्कै तपाईँको क्यालकुलेसनमा कहीँ मिस्टेक भएर अथवा एन्सरमा नपुगेर मात्रै सोध्नु होला जस्तो लाग्छ। जस्तो यहाँ 19ले नि त्यति धेरै अन्यथा भनेको छैन। The Internal Revenue Service is trying to estimate the monthly amount of unpaid tax discovered in last 6 months by its auditing division with the support of field audit in term of labor hour and the computer usage. अब यहाँ के के कुरा दियो भन्ने कुरा पहिला छुट्याउनुहोस् कि, अनि त्यसपछि obtain the line of best fit भनेको छ। लाइन अफ बेस्ट फिटमा हामीलाई दुईवटा भ्यालु दिएको छ भने ती दिएका भ्यालुलाई राइटतिर राख्नु होला, होइन भने तपाईँलाई त एक्स वानलाई एक्स टू र एक्स थ्रीमा व्यक्त गरेर भइहाल्छ, केही पनि त्यस्तो दिएको छैन भने। अब पहिलोमा के भनिदियो, लाइन अफ बेस्ट फिट निकाल भनेको छ, त्यो तिनवटा के दिएको छ, भेरिएबल दिएको छ। एउटा अनपेड ट्याक्स जसलाई एक्स वान मान्नुहोस्, अनि लेबर our त्यसलाई एक्स टू मान्नुहोस्, अनि कम्प्युटर our भन्नुहोस् त्यसलाई एक्स थ्री मान्नुहोस्। अब पहिलो त जुनसुकै इक्वेसन निकाले नि भ्यालिड हुने गरी आई नम्बरमा सोध्यो, दोस्रोमा एक ए नम्बरमा, दोस्रो बी नम्बरमा के सोध्यो भने if field audit hour is 30 and computer hour is 30। हेर्नुहोस् है, एउटा फिल्ड अडिट our पनि 30, फिल्ड अडिट भनेको लेबर our भनेको थियो क्या, त्यो एक्स टू पनि 30 र कम्प्युटर our भनेपछि एक्स थ्री पनि 30 भएको बेलामा एक्स वान कति हुन्छ भनेको छ, एक्सपेक्टेड अनपेड ट्याक्स भनेपछि एक्स टू र एक्स थ्री दिएर एक्स वान गेस गर्ने इक्वेसन निकाल्नु पऱ्यो सुरुमै, अनि find the multiple correlation coefficient, त्यसपछि त मल्टिपल कोरिलेसन कोएफिसिएन्ट निकाल्ने, अरू त्यो अन्यथा छैन। त्यसको लागि हामीलाई सोधेको के रहेछ त, क्वेसन पढ्दा बित्तिकै तपाईँ के थाहा हुनुभयो भने यो एक्स वानलाई एक्स टू र एक्स थ्रीमा इक्वेसन निकाल्नु पर्ने रहेछ, त्यसपछि भ्यालु गेस गर्नुपर्ने रहेछ, त्यसपछि मल्टिपल कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो। त्यसलाई अब पहिला यो इक्वेसन लेख्नुहुन्छ, त्यसपछि यो इक्वेसनको लागि तिनवटा इक्वेसन सल्भ गरेर ए वान बी वान र बी टू निकाल्नुहुन्छ।
अनि यहाँ लगेर भ्यालु राख्नुहुन्छ। यसै गरी अगाडि योभन्दा पहिला जे गर्नुभएको थियो यहाँ पनि त्यही गर्ने हो। तपाईँहरू सबै क्लासमा त हुनुहुन्छ नि, फेरि योभन्दा पहिलाको क्लास जस्तै होला। ल बोल्नुहोस् त एकजना।
छौँ सर, छौँ, सुनिरहेको छौँ।
फेरि अब म यता बोलिराख्ने, तपाईँहरू आउट भइराख्ने होला कि। अब यो तिनवटा इक्वेसन हेर्नु त, इक्वेसन 2, 3 र 4लाई सल्भ गरिसके पछाडि भ्यालु आइपुग्छ। हामीले यो पनि क्रामर्स रुल नै प्रयोग गरेपछि अलि सजिलो भएको हुनाले क्रामर्स रुल नै प्रयोग गरौँ, अथवा तपाईँले अर्को मेथड प्रयोग गरेर पनि A1 B1 र B2 को भ्यालु निकाले पुग्छ। हामी यसरी भ्यालु निकालेर लगेर भ्यालु राखेपछि पहिलो इक्वेसनको सोधेको कुरा सकिन्छ। दोस्रोमा भ्यालु गेस गर्न भनेको छ, यसैमा लगेर भ्यालु राखिदिए हुन्छ। तेस्रोमा चाहिँ यो मल्टिपल कोरिलेसन कोएफिसिएन्ट जहाँ मिन पनि चाहिन्छ त्यसलाई एक्स वान बार निकाल्नु, समेसन एक्स वान बाई an one गरेर यसरी लगेर भ्यालु राखेको मात्र हो, यसमा पनि त्यस्तो अन्यथा छैन। पक्कै तपाईँको कहीँनिर गएर एक ठाउँमा भ्यालु गल्ती भयो होला कि? के भन्दै हुनुहुन्थ्यो बोल्नुहोस् त, मैले अलिक सुन्न सकिनँ, फेरि बोल्नुहोस् ल। कुनै क्वेसन हो? अगाडि आवाज आइराखेको थियो नि तपाईँहरूको, त्यो बोल्नु भएन। अब क्वेसन नम्बर 20मा, अब फेरि यहाँ तपाईँहरू इन्डिकेट गरे मध्येको अब के छ भन्दा 24 छ। अब 20को सोल्युसन पनि क्रमशः हेर्दै गर्नुहोस्, यहाँ पनि रिग्रेसन इक्वेसनै निकाल्ने रहेछ। अब हजुर
सर सर यो 19को त मैले अगाडिको लामो वाला फर्मुला लाएर गरेको छु, कोरिलेसन कोएफिसिएन्ट भनेर रहेछ।
हजुर
त्यसरी गर्नु मिल्छ कि मिल्दैन? 1 2 1 3 2 3 निकालेर अनि R1.23,
गर्न सकिन्छ।
तर लामो हुँदो रहेछ यो।
कति कति 19 भन्नुभयो होइन?
हजुर सर, 19को सीको।
19को सीमा find the multiple correlation coefficient भनेको छ। गर्न त पाइन्छ, तर मल्टिपल कोरिलेसन कोएफिसिएन्ट आउँदै गर्दाखेरि यहाँ रिग्रेसन कोएफिसिएन्ट प्रयोग भएर निकाल्ने फर्मुला छुट्टै छ नि, हेर्नुहोस् त लास्टमा
हजुर हजुर, अहिले यो मल्टिपल कोरिलेसनमा त्यो रिग्रेसन गरेर गर्न पनि पाइन्छ सर कोरिलेसनमा?
मजासँग पाइन्छ, किनकि तपाईँ दुईवटा भेरिएबलमा कोरिलेसन के अरे मल्टिपल रिग्रेसन इक्वेसन भयो भने कसरी कोरिलेसन निकाल्ने भन्ने पढ्नु भएको थियो। यहाँ चाहिँ इन्टर रिलेटेड बनाएर चाहिँ फर्मुला नदिएको भएर मात्र हो, गर्न मजाले पाइन्छ, तर त्योभन्दा छोटो यो हुन्छ नि फेरि।
हजुर, फोटो यो भयो। हजुर
त्यही भएर अब हामी यहाँ
त्यो सबै लामै युज गरेको सर अर्को।
मैले नि त्यही कोरिलेसन नै निकालेकोबाट गरेको, यो गर्न पाइने रहेछ है।
ठिक छ,
मैले नि त्यो अर्कै ठुलोवाला गरेको छु।
अन्यथा छैन। यहाँ आउँदै गर्दाखेरि तपाईँलाई जम्मा 2 नम्बर या 3 नम्बर छुट्याएको हुन्छ यसरी क्रमशः सोधेको बेला।
हजुर
त्यही भएर यति बेला तपाईँ यो फर्मुला लगाउनु भयो भने तपाईँहरूलाई सहज हुन्छ कि, नत्र टाइमै भ्याउँदैन कि।
ए म त उतातिर त्यही नै होला भन्ने ठानेर अनि।
वेटेज अनुसार अगाडि जानुपर्छ कि हामी अब। त्यही भएर अब एन्सर त तपाईँ यहीँ आइपुग्नु भयो होला नि त,
हजुर हजुर, ए
हजुर, एन्सर त त्यही आहा।
त्यही तपाईँहरूलाई बढी दुःख हुन्छ कि।
हजुर, तिनवटा निकालेर त्यो अर्को दुई पाना बढी हुँदो रहेछ।
तपाईँ अब त्यही अनुसार सर्टकट तरिकाले नि जान सकिन्छ भन्ने अब यो आइडिया बुझ्नुभयो भने तपाईँहरूले फाइनल्ली त हामी इक्जाम फेस गर्ने बेला कसरी गर्ने भन्ने माइन्ड मेकअप गरेर बस्नुहोस्।
ए हजुर, हस् सर, हुन्छ।
यो क्वेसन नआएर छोड्दा छोड्दैन हेर्नुहोस्, 15 नम्बर आउट क्वेसन नै हो। त्यस भएर अब तपाईँहरू यसको यो नसिकेसम्म त अब कसरी इक्जाम फेस गर्ने त।
हजुर।
ल अब यस्तै गरी 20को हेर्नुहोस्, 20मा पनि त्यस्तो अन्यथा छैन, सबै त्यही नम्बरहरू नै हो, रिग्रेसन इक्वेसनै निकाल्ने हो, अनि त्यसपछि सोचेको कुरा भ्यालु गेस गर्ने, अगाडि जाने हो। यहाँ रिग्रेसन इक्वेसन मात्र भनेर छ, यसमा अरू केही पनि छैन। अनि त्यसपछि 21मा, अब 21मा यहाँ x1 x2 x3 यो फिक्स्ड भ्यालु आउँदो रहेछन् कि 9 8 र 17 आयो भने अलिक छोटो इक्वेसन हुन्छ। त्यस कारण हामी सर्टकट मेथड अर्को के अरे एक्चुअल मिन मेथड गयौँ। अब एक्चुअल मिन मेथड अनुसार जाँदै गर्दाखेरि नि जस्तो 2 बाई 2 को पनि हामी क्रामर्स रुल प्रयोग गर्न सक्छौँ नि, त्यस कारण हामीले यो क्रामर्स रुल यसरी प्रयोग गर्न पनि सक्छौँ। तपाईँको इच्छा लागे अनुसार सल्भ गर्नुहोस्, यही गर्नुपर्छ भन्ने छैन। हामीले जसरी रिग्रेसन इक्वेसनमा पुग्नु पऱ्यो। अब त्यस्तै गरी 22, अब 22मा पनि स्मल x1 x2 x के अरे क्रमशः निकालेर यहाँ why x1 र x2, अब यसमा तपाईँ x1 र x2 निकालेको भए हुन्थ्यो, यहाँ स्मल why पनि राखेछ। अब त्यसलाई y equal to b1 x1, हामीले x1लाई x2 र x3मा लेखेका थियौँ। अब यहाँ सफिक्स चेन्ज गर्नुहोस्। जस्तै एक्स वान भनेको ठाउँमा यहाँ वाइ भयो, अब एक्स टू भनेको ठाउँमा एक्स वान भयो, एक्स थ्री भनेको ठाउँमा एक्स टू गरेर अगाडि जान पनि सक्यो, यसलाई अन्यथा भएन। त्यस कारण अब यो यहाँ राख्ने बेला अरू सफिक्स राखेर पनि गर्न सकिन्छ भन्नेको इक्जाम्पल मात्र हो यो, यसलाई अन्यथा नलिनु। तपाईँलाई एक्स वान एक्स टू र एक्स थ्रीमै राखेर गर्दाखेरि सजिलो हुन्छ है। त्यो फाइनल एन्सर एउटामा आइपुग्छ। एक्स वानको एक्स टू र एक्स थ्रीमा निकाल्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई। अब 23मा, त्यो 23मा पनि तपाईँहरूलाई सजिलो एक्स वानलाई एक्स टू र एक्स थ्रीमै निकाल्दाखेरि हुन्छ। यहाँ यसले जस्तो 22मा why x one र एक्स टूमा आफै तोकेको कारणले why x one र एक्स टूमै लेख्नु परेको थियो, त्यही भएर 23 पनि यसको नजिकै भएको हुनाले why x one र एक्स टूमै लेखियो कि। तपाईँलाई इच्छा लाए अनुसारको इक्वेसन बनाउनु होला, यसमा अन्यथा छैन। अब 24 सोध्नु भएको थियो तपाईँहरूले, 24मा हेर्नुहोस् है, यो 24ले के भन्दो रहेछ भने यसले के के दियो भन्ने कुरा पहिला छुट्याउनु हो भने सजिलो हुन्छ कि कुन चाहिँ निकाल्ने हो भन्ने कुरा।
सर एकचोटि 23को अगाडि जानु न।
23को यस्तो छ ल हेर्नुहोस्, यो भेरिएबल मान्ने बेलामा जस्तो 22मा why x one र एक्स टू भएको हुनाले लगत्तै 23मा नि हामी why x one र एक्स टू मान्यौँ। तपाईँले x one x two x three नै मानेर अगाडि जान सक्नुहुन्छ है। एक्चुअल मिन मेथड ठ्याक्क प्रयोग गरेर त्यति सजिलो हुँदो रहेछ, किन भन्दा यहाँ एउटा 34 आयो, अर्को 8 आयो, अर्को 3 आउँदो रहेछ, अनि यिनीहरू त फिक्स्ड मिन भए। अनि त्यही अनुसारको इक्वेसन निकाल्नुहोस्, इक्वेसन निकालेर अगाडि बढ्दा सजिलो हुन्छ। Why equal to जस्तो यहाँ हामी x one equal to b one x two plus b two x three लेख्थ्यौँ, अहिले यहाँ y equal to b one x one plus b two x two लेखेर अगाडि गएको मात्र हो, अरू केही पनि छैन, अरू सबै फर्मुला हुने हो। यहाँ कहाँनिर तपाईँलाई कन्फ्युजन यो भित्रको
अनि त्यो R square 1.23 निकाल्नेमा क्या?
Are square
हो योमा ए यो सर्टकट
1 पोइन्ट यहाँ वाइ पोइन्ट 12 लेखियो कि त्यहाँ त
त्यो त बुझेँ सर, सर्टकटको बाटो गरेको भएर यो फर्मुला भएको, अर्को बाटो लगाउँदा मेरो एन्सर मिले आएन क्या।
हो र नजिक नजिकको आयो होला नि तपाईँको।
नजिक नजिकको नै आएन एकदम 2.58 आयो एकदम मिस्टेक।
अरू कसैको पनि भ्यालु हेर्नुहोस् त, फेरि कहिलेकाहीँ त यो 100% हामीले गरेको सही हुन्छ भन्ने नै होइन कि अरूको कति कति आएको थियो भन्नुहोस् त
अरू भ्यालु त बरु मिलेको छ है, अरू भ्यालु त मिलेको छ सर, त्यो चाहिँ के मिस्टेक गरेँ त नि।
अरू सब। ल अब यसलाई फेरि एकचोटि हेर्नुहोस्, अरू भन्नुहोस् त अरू कसैले त्यही एन्सर आएको छ कि छैन?
सर मेरो 0.117 आएको छ अर्को मेथडबाट गर्दा।
ठिक छ, 0.1
तपाईँको त मिले रहेछ त्यो त, बरु त्यो त मिल्यो, मेरो त बढी आयो क्या।
ठिक छ होइन, यो एकचोटि तपाईँ चेक गर्नु भने आउँछ होला, किनकि अब उहाँ त्यो गोमाजीको पनि आइसकेको छ, यसको नजिकको एन्सर आइसकेको छ।
हजुर हजुर
0.117 भनेको 0.12 हो, यहाँ 0.12 नै छ, ठिकै।
हजुर
एकचोटि हेर्नुहोस् त पक्का आइपुग्छ।
हस् सर।
ल अब त्यसपछि 24मा होइन, 24मा के सोधेको भन्ने पहिला पत्ता लागेपछि हामीलाई सजिलो हुन्छ। 24मा पनि जस्तो तिनवटा भेरिएबल त त्यहाँ दिएकै छ, एउटा भेरिएबल आफै तोकेछ क्या, वाइ तोकेछ, एक्स वान तोकेछ, एक्स टू सिम्बलमा राखिदिएकै छ। Calculate the least square equation that best describe the data भनेपछि रिग्रेसन इक्वेसन निकाल्न भन्यो यसले। अनि दोस्रोमा चाहिँ पक्कै दिएका भ्यालुहरू छन् कि त्यहाँ हेर्नुहोस्, यहाँ के के भन्दा आरएस 120 लाख भनेर के को दियो भन्दाखेरि गभर्मेन्ट के हुन्छ यहाँ भएको दुईवटा भेरिएबल मध्ये सुरुमा एक्स वान भनेको के त, एक्स वान भनेको गभर्मेन्ट डेफिसिट भनेर दिएको रहेछ। हेर्नुहोस् है, गभर्मेन्ट डेफिसिटलाई एक्स वान मानेको रहेछ, अनि इन्डस्ट्रियल एभरेजलाई एक्स टू मानेको रहेछ। अब यसले तल दिने बेला के दिएको छ भन्दा गभर्मेन्ट डेफिसिट एक्स वान पनि दिएको छ, अनि इन्डस्ट्रियल मिन पनि अर्थात् एभरेज पनि दिएको छ। भनेपछि लास्टको एक्स वान र एक्स टू दिएछ भने why guess गर्न भनेपछि त हामीलाई इक्वेसन के हुनु पऱ्यो, वाइको एक्स वान र एक्स टूमा व्यक्त गरिएको इक्वेसन निकाल भनेको रहेछ। त्यही अनुसार तपाईँ बुझ्नु पऱ्यो। त्यसको लागि y equal to a one plus b one x one plus b two x two regression equation हुन्छ। अनि त्यसको लागि चाहिने तिनवटा इक्वेसनहरू तपाईँहरू याद गर्नुहुन्छ। यिनमा लगेर भ्यालु राखेपछि तिनवटा इक्वेसन सल्भ गर्ने, सल्भ गरिसके पछाडि जसरी इच्छा लाउँछ यस्तो सल्भ गर्नुहोस्। आएको भ्यालु लगेर राखेपछि रिग्रेसन इक्वेसन आयो। अब तपाईँलाई एक्स वान भनेको 20 लाख दिएको छ, एक्स टू भनेको 1000 दिएको छ। यसलाई लगेर भ्यालु राखिदिनुहोस्। भ्यालु राखे पछाडि तपाईँको भ्यालु इस्टिमेट हुन्छ, गेस गर्ने भ्यालु आइपुग्यो। यहाँभन्दा पछाडि त दिएको छैन 24मा।
यसको आन्सर मिस्टेक रहेछ सर, मेरो पनि यही आएको थियो, मैले मिस्टेक भयो भनेर सेन्ड गरिनँ हजुरलाई।
ए हो र, भनेको बुकको एन्सर फरक रहेछ।
हजुर। ए यो छ फेरि होइन सर, हजुरले गरेकोमा यही छ, मेरो मिस्टेक भएर
होइन, एन्सर त आएको छ, यही नै आएको छ।
ए मैले कता मिस्टेक गरेको छु सर?
अब एकचोटि गर्नुहोस्, यस्तो हुन्छ कि एक ठाउँमा कहीँनिर सिम्पल एउटा भेरिएबल मिस्टेक भयो भने अनि लास्टसम्मको जम्मै एन्सर हान्दै जान्छ कि त्यसले।
हजुर
कहीँ मिस्टेक भयो फेरि चेक गर्नु।
मेरो त
टेबल त मिलेछ सर, तल बिग्रेछ कता।
ठिक छ, अब एकपटक चेक गर्नुभयो भने हुन्छ। अब यस्तै गरी अर्को 25मा हेर्नुहोस्, योभन्दा 24भन्दा पछाडि अब कम्प्लिटली सकेको कति 4-5 जना हुनुहुन्छ होइन, 4 जना हुनुहुन्छ।
हजुर
अब यो 25को योभन्दा पछाडि अब जसले गर्नुभएको छैन उसलाई पनि सहयोग होला, अर्थात् जसले क्लासै लिनुभएको छैन पछाडि फेरि मैले यो क्लास हेरेर मात्रै पनि पढ्छु भन्नेको लागि पनि यो सबै सोल्युसन देखाइदिएको। त्यही भएर अब कहीँनिर झुकियो भने जस्तो दुईपटक गरिसकेपछि तेस्रो पटक गर्न मन लाग्दैन कि धेरै लामो क्वेसन भयो हुनाले के रहेछ भनेर हेर्न पाइन्छ भनेर मात्रै मैले सबै सोल्युसन देखाएको। अब यस्तै गरी 25 पनि यहाँ के छ, x1 x2 x3, यो त डाइरेक्ट मेथड अनुसार सर जाँदाखेरि हाम्रो आफूले युजुअल सिम्बल अनुसार नै अगाडि बढ्न सकियो। तिनवटा इक्वेसन निकालेर सल्भ गरेर लगेर भ्यालु राखेको मात्र हो। अब यसमा एउटा मात्र के सोधेको भन्दा इरर अफ इस्टिमेट भनेर सोधेको छ, यसको इक्वेसन याद गर्नु होला। इरर अफ इस्टिमेट यो लास्टमा भएको यो इक्वेसन याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। अनि त्यस्तै गरी 26को मान्नु पऱ्यो त्यहाँ x1 पहिलो yields of crops, x2 amount of rainfall, x3 amount of fertilizer भनेर मान्नुहुन्छ। अब हामीलाई सोधेको इक्वेसन x1लाई x2 x3मा सोधे अनुसार क्रमशः अगाडि बढ्न सक्नुभयो तपाईँहरूले, सबै माथिको जस्तै भयो पनि, त्यस्तो नयाँ कुरा केही पनि छैन। अब फर्स्टमा के सोध्यो, x2 र x3 दिएर x1 guess गर्न भनेको थियो, गेस पनि भयो। दोस्रोमा के भयो, कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन सोधेको थियो, त्यही अनुसार यो फर्मुला लगाएर अगाडि बढ्नुभयो अनि यसलाई इन्टरप्रेट गर्नुभयो। अनि तेस्रोमा के भयो, स्ट्यान्डर्ड इरर अफ इस्टिमेट सोधेको छ। अब इक्जाममा आउने स्टाइलको क्वेसन यस्तै हो, किनकि तपाईँहरूलाई कम्प्लिट ल्याङ्ग्वेजमा दिन्छ, ल्याङ्ग्वेजमा दिइसके पछाडि क्रमशः सोध्छ क्या, भ्यालु गेस गर्न भन्छ। अब कोफिसियन्ट अफ मल्टिपल के भन्छ यो इक्वेसन अफ रिग्रेसन निकाल्नै पर्यो, कुन निकाल्नुपर्छ भन्ने कुरा दुईवटा भ्यालु के दिएको छ त्यही अनुसार निकाल्नुहुन्छ। त्यस कारण अब त्यहाँ multiple coefficient of multiple determination निकाल्नु भन्छ, त्यहाँ इरर अफ इस्टिमेट निकाल्नु भन्छ। त्यस कारण अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सबैको फर्मुलाहरू याद नगरी सुखै छैन, याद गर्नुभयो भने यसलाई अन्यथा छैन। यो 26 जस्ता क्वेसनहरू इक्जाममा ठ्याक्कै देखिएका हुन्छन्। अब 27मा पनि त्यस्तै त्यस्तै छ होला, हेर्नुहोस्, त्यसो अन्यथा छैन। 26 र 27 लगभग उस्तै क्वेसन हो। अनि त्यस्तै गरी 28मा हेर्नुहोस्, 28मा पनि लगभग लगभग कुरा त उही हो, तिनवटा भेरिएबल दिएको छ, भ्यालु इस्टिमेट गर्न भनेको छ, त्यस पछाडि प्रिडिक्ट गरिसके पछाडि हामीलाई कम्प्युट the standard error भनेको छ, त्यस पछाडि अनि भेरिएसन कति पर्सेन्ट सेटिस्फ्याक्सन छ भनेर लाग्छ, how much variation, variation भन्दा साथ एक्सप्लेन भन्दा साथ तपाईँ मल्टिपल कोरिलेसन रिग्रेसन कोफिसियन्ट निकाल्नुपर्छ भन्ने बुझ्नु होला, कति पर्सेन्टको फरक आउँछ भनेपछि त्यसको असर कति छ भन्ने हो। अब त्यसको लागि पहिला इक्वेसन निकाल्ने, दोस्रो भ्यालु गेस गर्ने, तेस्रो चाहिँ अब क्रमशः इरर निकाल्ने, अब चौथोमा कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्ने भनेको छ। अब त्यही अनुसार तपाईँहरू अगाडि जान सक्नुभयो। अब यहाँ गएर स्ट्यान्डर्ड इरर निकाल्यो, यस सुरुमा भ्यालु गेस गर्यो, अनि त्यस्तै गरी कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन पछाडिको हामी एक्सप्लेन गरौँ। अब कति पर्सेन्टले यहाँ प्रभाव पार्छ भन्दै गर्दा 97.10 यसले प्रभाव पार्दो रहेछ। त्यसो भने बाँकी कति रहन्छ त 2.100 पुग्नलाई त यति चाहिँ job satisfaction has been explain by the other factor, अरू फ्याक्टरले जस्तो त्यहाँ भएका दुईवटा फ्याक्टर भनेको x2 र x3 थिए, तिनले 97.10 ले 10% प्रभाव पार्छन् भने त्यो बाहेकका अरू फ्याक्टरले 2.9% प्रभाव पार्छ भन्ने कुरा तपाईँ एक्सप्लेन गरिदिनु भयो। यति गरेपछि तपाईँको यो एक्सर्साइज कम्प्लिट नभएका भए पनि कम्प्लिट हुन्छ। ल अब यसलाई कम्प्लिट नभएकोले कम्प्लिट गर्नुहुन्छ। फाइनल ड्यु डेट कहिले दिउँ? पर्सि मङ्गलबारभित्रमा तपाईँहरू सबमिट गरिसक्नुहुन्छ होइन? त्यसमा तयार हुनुहुन्छ नि तपाईँहरू?
Yes sir.
ल अब यसलाई अगाडि बढाउनुहोस्। त्यो पछि के गरौँ, आज हामी अर्को सुरु गरौँ या अब छोडौँ? यो जम्मा 8 मिनट बाँकी रह्यो।
पछि त
सर।
हजुर
सुरु त हुन्न होला सर।
त्यो 27मा के सर, मल्टिपल डिटर्मिनेसन वान आएछ नि।
अँ, पढ्नुहोस्, 27 ल भन्नुहोस्।
त्यसलाई इन्टरप्रेट कसरी गर्ने त सर?
त्यो 100% प्रभाव पार्यो, त्यो 100% वान भनेको 100%। अब अरू भेरिएबलले स्ट्यान्डर्डले प्रभावै पारेन भन्ने लेखिदिनुहोस्। नो अरू रिमेनिङ चाहिँ इफेक्ट अरू छैन भन्ने हो कि यो 100% भयो।
हुन्छ सर। भयो सर।
ल, त्यस्तै अरू केही छ भने क्वेसन गर्नुहोस्।
अब हामी के पढ्छौँ सर यस पछाडि?
अब यस पछाडि अब हाम्रो जम्मा एउटा मात्र रह्यो।